उत्पीडन अन्त्य हुन सम्भव हुन्छ। अब जनजाति सम्मेलनले देशमा देखा परेका कतिपय जातिवादी प्रकारका विचारहरू जुन जनजातिको मुक्तिका लागि बाधक छन्, जनजातिको मुक्ति आन्दोलनमा तिनले योगदान गर्दैनन्, नोक्सान पुर्याउँछन्, त्यस्ता प्रकारका जातिवादी विचारका विरुद्ध पनि जनजाति सम्मेलनले आफ्ना स्पष्ट विचारहरू अगाडि सार्दै एउटा सही विचार, सही सिद्धान्त, खास गरी जनजातिको मुक्ति आन्दोलनलाई समग्र देशको वर्गीय मुक्ति आन्दोलनसँग जोडेर अगाडि लैजाने जुन एउटा नीति अखिल नेपाल जनजाति सम्मेलनले अख्तियार गर्दै आएको छ, त्यो नीति सही छ र त्यो नीतिको आधारमा नै समग्र जनजातिको मुक्ति सम्भव हुन सक्दछ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। अब अहिले गत भाद्र 23-24 गतेको आन्दोलन र त्यसको जगमा जुन गत फागुन 21 गते सम्पन्न निर्वाचन पछि बनेको सरकारको जुन भूमिका अगाडि आएको छ यो छोटो समयमा, यसले नेपाल राष्ट्र र नेपाली जनताहरूको अगाडि कैयन गम्भीर समस्याहरू एउटा खडा गरेको छ। खास गरी सरकार गठन हुँदा बित्तिकै सरकारले यो विद्यार्थी युनियनहरूको विघटन गर्ने, पेसागत सङ्गठनहरूमा प्रतिबन्ध लगाउने, यो सामाजिक सुरक्षा भत्ताको जुन उमेर छ त्यसलाई 70बाट 75 वर्ष पुर्याउने जस्ता प्रकारका एउटा जनविरोधी घोषणाहरू गरेको छ। त्यसले नेपालको एउटा क्रान्तिकारी आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, जुन लामो बलिदानीपूर्ण आन्दोलनबाट जनताले प्राप्त गरेका अधिकारहरूलाई यो कतै कुण्ठित गर्न खोजिएको त होइन भन्ने गम्भीर प्रश्न आज खडा भएको छ। शासकहरूले नेपाली जनताका अधिकारहरू विशेषता खोज्ने प्रयत्न गर्दै आएका छन् र ती अधिकारहरू कसैले एउटा उनीहरूको खुसीले दिएका अधिकारहरू होइनन्। नेपाली जनताको, तमाम शोषित पीडित जनताको, मजदुर किसानहरूको एउटा बलिदानीपूर्ण आन्दोलनबाट प्राप्त अधिकारहरू हुन्। त्यसबाट यो सरकार गठन हुन नपाउँदै सरकारले जुन पेसागत सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने, स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने जस्ता प्रकारका जुन प्रतिगामी जनविरोधी प्रकारका नीतिहरू अपनाउन खोजिरहेको छ, त्यसको एउटा राष्ट्रिय जनमोर्चाले भर्त्सना गरेको छ। नेपाल कम्युनिस्ट पार्टी मसाल लगायत कैयन एउटा राजनीतिक पार्टी दलहरूले त्यसको विरोध गरिरहेका छन् र विद्यार्थी लगायतका एउटा जनवर्गहरू एउटा सडकमा उत्रिसकेको अवस्था छ। यसले यो कथित लोकप्रियतावादी सरकार वास्तवमा जनताको पक्षमा छैन, किसान, मजदुर, विद्यार्थी लगायतका एउटा शोषित पीडित वर्गको पक्षमा छैन र यसले केही सीमित धनाढ्यहरू र विदेशी शक्ति राष्ट्रहरू, साम्राज्यवादी शक्तिहरूलाई खुसी पार्ने दिशामा आफ्ना भूमिकाहरू केन्द्रित गर्दै लग्न आँटेको छ भन्ने कुरा चाहिँ सरकारका यी प्रारम्भिक गतिविधिहरूले देखाइसकेको छ। त्यसो भएर नेपालको भविष्य आगामी दिनहरू सजिला छैनन् र चुनौतीपूर्ण छन् भन्ने कुरा पनि अब यी गतिविधिहरूले एउटा इङ्गित गरिसकेको छ। र नेपालको संविधानले समाजवाद उन्मुख राष्ट्रको रूपमा नेपाललाई परिभाषित गरेको छ, तर हालैका अर्थमन्त्रीले नवउदारवादमा आधारित बजेट ल्याउने भनेर घोषणा गरेका छन्। नवउदारवाद वास्तवमा एउटा असफल भइसकेको पुँजीवादी अस्त्र हो।
सन् 1980 को दशकबाट अमेरिकाले नवोदरवादको कुरा अगाडि सार्यो र त्यो पुँजीवादको सङ्कट टार्नको लागि, पुँजीवादलाई टिकाइराख्नको लागि अगाडि सारिएको एउटा कुरा थियो नवोदरवाद। र अहिले अमेरिकामा नै नवोदरवाद असफल भएको विषयमा चर्चा हुन थालेको छ। यस्तो परिस्थितिमा नेपालको सरकारले जुन नवोदरवादी बजेट ल्याउने, आर्थिक रूपमा नवोदरवादी नीति अवलम्बन गर्ने जुन घोषणा गरेको छ, यो नेपालको वस्तुगत वास्तविकतासँग पनि मेल खाँदैन र यो नेपालको संविधानको मर्मका पनि विरुद्धमा छ। र खास गरी नवोदरवाद भनेको केही सीमित पुँजीपतिहरू र एउटा कर्पोरेट हाउसहरूलाई सम्पूर्ण साधन स्रोतको जिम्मा लगाउने नीति हो भन्ने कुरा यो करिब 45 वर्षको नवोदरवादको अभ्यासले पुष्टि गरिसकेको छ। राज्यले एउटा सीमान्तकृत वर्ग, जुन एउटा चाहिँ मजदुर, किसान, अशक्त नागरिकहरू, जुन एउटा लोक कल्याणकारी कार्यबाट राज्य विमुख भएर सीमित धनाढ्यहरू र कर्पोरेट हाउसहरूको स्वार्थको लागि काम गर्ने नीति नै नवउदारवादी नीति हो। र यसले यो अहिले जुन सरकार एउटा नेपालमा केही हदसम्म जुन एउटा चाहिँ जस्तो यो एउटा वृद्धहरूलाई एउटा भत्ता उपलब्ध गराउने लगायतका जुन कतिपय लोक कल्याणकारी नीति राज्यले अपनाउँदै आएको छ, अब त्यसको पनि अन्त्य गर्ने र राज्यले शिक्षा, स्वास्थ्यदेखि लिएर यी सबै कुराहरू चाहिँ केही सीमित मुठीभर पुँजीपतिहरूलाई उनीहरूलाई सम्पत्ति कमाउन वा पुँजी सङ्कलन गर्नको लागि जिम्मा दिने कुरा नै हो नवोदरवाद भनेको। त्यसो भएको हुनाले यो अहिले जुन यो चाहिँ नवोदरवादको आधारमा बजेट ल्याउने जुन सरकारले घोषणा गरेको छ त्यो बेठिक छ, त्यसको विरोध गरिनुपर्छ र त्यो चाहिँ संविधानको जुन समाजवाद उन्मुख राज्यको जुन परिकल्पना छ त्यसको पनि विरुद्धमा छ। र अर्को कुरा, नेपालमा जुन एउटा विदेशी हस्तक्षेप बढ्दै जाने कुराहरू छ, अब मुस्ताङको युरेनियम अमेरिकालाई जिम्मा दिने प्रकारका तयारी गरिएको भन्ने कुराहरू पनि मिडियामा आएको छ। यदि त्यो सत्य हो भने त्यो हाम्रो देशको भूराजनीतिक अवस्था र हाम्रो देशको एउटा आफ्नो राष्ट्रिय स्वार्थका पनि विरुद्धमा हुन जान्छ। त्यसो भएर यो अमेरिकाको कठपुतली सरकार भएको भएर यो सरकारले नेपाली जनता, नेपाल राष्ट्रको सार्वभौमिकता, अखण्डता र नेपालको राष्ट्रिय हितभन्दा पनि एउटा साम्राज्यवादी स्वार्थको लागि काम गर्ने खतरा नै एउटा बढेर गएको छ। यस्तो परिस्थितिमा हामीले साम्राज्यवाद विरुद्धको सङ्घर्ष, फेरि अहिले विश्वमा नै साम्राज्यवाद एउटा आक्रामक ढङ्गले आएको छ। चिलीमाथिको एउटा अमेरिकाको एउटा कारवाही, अहिले इरानमाथि थोपरिएको अमेरिकी साम्राज्यवादको युद्ध र त्यसले संसारभरि आम विशेष गरी एउटा चाहिँ तल्लो स्तरका वर्गका मजदुर किसानको चुलोमा, उनीहरूको दैनिकीमा जुन एउटा गम्भीर सङ्कट पर्दै गइरहेको छ, यसले आज संसार नै प्रभावित बनेको छ। त्यसो भएको हुनाले अहिले हामीले एकातिर इरानमाथि थोपरिएको युद्धको विरोध गरिरहेका छौँ र इरानी जनताले जुन अमेरिकी साम्राज्यवादको प्रतिरोध गरिरहेका छन् त्यसप्रति पनि हाम्रो पार्टीले एकबद्धता जनाएको छ र आज संसारभरि नै एउटा साम्राज्यवाद विरुद्ध सङ्घर्षलाई अगाडि बढाएर जानुपर्ने त्यो आवश्यकता बढेर गएको छ। यस्तो परिस्थितिमा हामीले एकातिर देशभित्रका यी राष्ट्रिय समस्याहरू, अर्कोतिर विश्व साम्राज्यवादका विरुद्ध सङ्घर्षलाई अगाडि बढाउने कुराहरू, त्यसको लागि राष्ट्रिय जनमोर्चाले, नेपाल कम्युनिस्ट पार्टी मसालले कैयन प्रयत्नहरू गर्दै आएको छ र त्यो दिशामा हाम्रा भूमिकाहरू बढाएर लैजानुपर्ने आवश्यकता छ। हामी यी विषयहरूलाई हामी सबैले गम्भीरतापूर्वक लिनुपर्ने र यो आगामी दिनहरू धेरै चुनौतीपूर्ण छन्। सङ्घर्ष आन्दोलन र जनताको आन्दोलन नै सबैभन्दा बलवान हुन्छ र जनताको आन्दोलनले नै यी सबै समस्याहरूलाई हल गर्नको लागि एउटा चाहिँ बल पुर्याउनेछ भन्ने एउटा विचार व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।